विद्यालय व्यवस्थापन समिति पनि अनुकूल भएर भौतिक साधन पनि शैक्षिक सामग्री के के चाहियो ती सबै उपलब्ध भयो हामीलाई र त्यसपछि हामी चाहिँ क्लासरुममा त्यो चाहिँ इम्प्लिमेन्ट गर्ने।
B1, B2, B3, B4, B5. Yes. Then same like this. Get B1,
global
एक दाना खाना पाए, बुढी उठ्यो डम्मै, तिमी त जुरेली, तिमी त जुरेली, हाँगामाथि बसेर, हाँगामाथि बसेर, बालुले कम्मर हल्लाउँदै, बालुले कम्मर हल्लाउँदै, जान्छौ कतै उडेर।
100% त भए होइन, तैपनि केही हदसम्म हामीले काम गर्न सफल भएका छौँ।
बच्चाहरूलाई पढ्न सिक्न सकोस्, राम्रोसँग बुझोस् भनेर। अब जस्तै यो अब एउटा मान्छेको बारेमा पढाउनु पर्यो भने सबै चित्रहरू देखाएर, यो कान हो, आँखा, टाउको सबै कुराहरू देखाएर जोड्न अक्षरहरू चिन्नको लागि अब जस्तै यो अक्षरहरूलाई ल यो अक्षर कुन हो, ल बनाऊ यता राखेर अनि तिमीहरूले मिलाऊ भनेर।
मेरै विद्यार्थी हुन्, मेरै बालबालिका हुन्, मेरै छोरछोरी हुन्, यो कुरा ठानेर यदि अध्यापन गर्न थालियो भने, काम गर्न थालियो भने विद्यालयको स्तर पक्कै माथि जान्छ। यहाँ चाहिँ अब जस्तै सेतो कलरमा सामान्य ज्ञान जेनरल नलेजका किताबहरू चाहिँ व्हाइट कलरले त्यसलाई चाहिँ स्याम्पलिङ गरिएको र कालोमा अब रिलिजियस किताबहरू जुन छन् त्यो पहेँलो कलर गरेर हाम्रो सामाजिकतिरको सोसल साइन्सतिरका किताबहरू, अर्थशास्त्रहरू भयो, पोलिटिकल भयो, ल सम्बन्धी भयो। त्यस्तै निलोमा ल्याङ्ग्वेज सम्बन्धी नेपाली भाषा अङ्ग्रेजी भाषाका छन्। खैरोमा हामीले चाहिँ विज्ञानतर्फ अब गणितलाई, विज्ञानलाई, केमिस्ट्रीहरूलाई, बायोलोजीतिरको कुराहरूलाई राखेका छौँ। यी जम्मै किताबहरू हाम्रो दर्ता भइसकेका किताबहरू छन् र स्टिकर अनुसार नै कुन टाइपको किताब चाहियो त्यस किसिमको किताब।
गाविस अनुदान, जिल्ला विकास समितिको अनुदान, यी सबै अनुदान भन्दा पनि हामीलाई हाम्रै अभिभावकले, हाम्रै विद्यार्थीका चाहिँ बुवा आमाको सहयोग बढी छ र अहिले हालसालै अब
ठुलो अक्षरमा लेखेको छु नि, हेर त, शुक्रबार हामी विद्यालयबाट चिडियाखाना घुम्न गयौँ। चिडियाखाना थाहा छ? हो, त्यो चिडियाखाना घुम्न शुक्रबार हामी सबै गयौँ। हामी सबैको नाम लेख्न सकिन्छ? सकिन्छ नि। हामीको सट्टामा, हामी सबैको सट्टामा एउटा शब्द हामी लेखिदिएपछि
सम्पन्न विपन्न सबै वर्गका समुदायका विद्यार्थीहरू पढ्ने, पठन पाठन गर्ने हुँदा समुदायमै एउटा शैक्षिक स्तर माथि उठाउनको लागि सामाजिक कार्यकर्ताहरूले पनि यसलाई टेवा दिइरहेको कारणले गर्दा यस विद्यालयको शैक्षिक स्तर माथि उठ्नलाई सहयोग मिलेको हो।
हामीलाई प्यारो लाग्छ जन्मेको घर आँगन, त्योभन्दा नि प्यारो लाग्छ भैरवकाली आँगन। आज्ञाकारी बन्नेछौ, अनुशासित बन्नेछौ, भविष्य चम्काउने सुनौलो काम गर्नेछौ। स्वागतम स्वागतम।
शैक्षिक स्तर केही बुझेका साथीहरूले यसलाई सहयोग गरेको खण्डमा सहयोग गर्दै गएर आइरहेको कारणले गर्दा यहाँ विकास भएको हो।